यो नि आएको छ नि त है। ठिक छ, गुड। हामीले डिफर्मरहरू पढ्दैछौँ। डिफर्मरहरूमा चाहिँ कहाँसम्म पुगेका छौँ भन्दाखेरि हिजोसम्म हामी यहाँ स्मुथिङसम्म पढ्यौँ है, यो डेल्टा मेस पढ्यौँ, यो स्फेरिफाई पढ्यौँ। अब आज हामी सर्फेस पढ्छौँ। सर्फेसले कसरी काम गर्दो रहेछ त है, एकदमै राम्रोसँग हेर्नु है, डिनोट गर्नु है, एकदमै चिज छ है। यसमा ठ्याक्क एनिमेसन चाहिँ यस्तो दामी हुन्छ कि म अलिकति उ गर्छु। एउटा प्लेन ल्याउनु, प्लेन है, त्योभन्दा अगाडि पहिला ल्यान्ड ल्याउँ। यसको डिस्प्ले सेडिङ अन गरौँ ल, अलिकति उठेको जस्तो बनाउँछु ल म माउन्टेनलाई। यो चलाउने है, यसको जुन प्यारामिटरहरू चलाउने यसरी हैन, सी लेभलहरू जस्तै हुन्छ नि। अब यो भनेको चाहिँ सी लेभल है, यो जस्तो छ नि, यो यस्तो देखाइरहेको छ यहाँ हेर, यहाँनिर भनेको यो हाम्रो पहाड भयो। अब यसरी सीभित्र चाहिँ यसरी समुद्रमा छिर्यो भन्ने हुन्छ कि, समुद्रबाट यसरी निस्केको भन्ने हुन्छ है, बुझ्यो नि। अब तिमीहरूले जस्तै यसरी क्यामेरा यसरी घुमाउन सक्यो नि त, माउन्टेन बनाएर सक्यो कि सकिएन? सक्यो नि होइन। अब त्यो क्यामेराको लेभल आइसकेपछि गरौँ ल। आज म जुन सिकाउँदैछु त्यो चिज चाहिँ हेर्नु होला है त। यो भयो। अब यो सँगसँगै एउटा म प्लेन ल्याउँ, प्लेनलाई अलि माथि राखौँ ल, यसलाई 25 25 गरौँ ल, 25 25 यसको सेगमेन्टहरू बढाउँ। हामीले पढ्दै के छौँ भन्ने पहिला बुझ्नु पऱ्यो कि। सर्फेस भनेको है जमिन। मैले बारम्बार भनिरहेको छु कि पहिला त्यसको के रहेछ भन्ने पनि बुझ्नु है। तपाईँहरूले हरेक डिफर्मरहरूको आफ्नो आफ्नो काम हुन्छ र त्यो हाम्रो एक्चुअल इन्भाइरोमेन्टसँगै कनेक्ट भएको हुन्छ कि, बस त्यसलाई हामीले बुझ्ने तरिका मात्र फरक हुनु पऱ्यो है, बुझ्नु पऱ्यो। मैले यो प्लेनलाई लगेर सर्फेस बनाउन कोसिस गरेँ, यो प्लेनलाई है, यो प्लेनलाई हाम्रो यो माउन्टेन थियो, बुझ्नु है। बुझ्नुपर्ने कुरो के हो भन्दा यो माउन्टेन हो है, यो माउन्टेन हो। यो प्लेनलाई म यो माउन्टेनमा सर्फेससँग चाहिँ एट्याच गराउने। अब कसरी गराउने त? अब त्यो चाहिँ मैले यसलाई प्लेनलाई सर्फेसमा चाइल्ड बनाएँ है त। चाइल्ड बनाएपछि त्यसको सर्फेसको प्यारामिटरमा जाउँ है त। यहाँ प्रोजेक्सन छ, प्रोजेक्सनको युभी म्यापिङ युभी गर्ने है। युभी म्यापिङ गरिसकेपछि यो प्यारामिटर जुन खुल्छ यो हेरौँ है, यति युभी अनि स्केल, स्ट्रेन्थ, अफसेट र सर्फेस। अब हामीले यो सर्फेस भनेको छौँ, हामीले कामै सर्फेसको गर्न लागिसकेपछि सर्फेससँग हाम्रो प्यारामिटरको हाम्रो काम गर्नु पऱ्यो है। यो सर्फेसको प्यारामिटरमा यसलाई लगेर लिङ्क गर्ने है, क्लिक गरेर ड्र्याग गर्ने है। अब यो यहाँभित्र छिरिसक्यो कि यो सर्फेससँग चाहिँ एट्याच भयो कि है, यो यहाँ मर्ज भयो। अब यसको लागि म पहिला यहाँ कलरले छुट्याउँछु है ल। मैले कलर बनाएँ एउटा हरियो कलर, यसलाई यो प्लेनमा राखेँ है। अनि एकचोटि गुगलमा जाउँ है त हामी, एकदम क्लियरली बुझ्नु है। अहिले यो माउन्टेन नल्याउँ है, पहिला सुरुमा यहाँ बुझौँ ल। यो बुझौँ, म यसलाई सब डिभिजन क्रिएट गर्छु है। सब डिभिजन क्रिएट गर्नुभन्दा अगाडि नै अझ म भन्छु यसको यो सर्फेसमा जाउँ। सर्फेसको यु र भीले के काम गर्दो रहेछ हेरौँ है त। तपाईँले बनाएको यो सर्फेसलाई चाहिँ नि युले के गर्छ, भीले के गर्छ है।
त्यसको डाइरेक्सनपट्टि लाने काम गर्छ है, बुझ्नुभयो नि, त्यसको डाइरेक्सनपट्टि है। अफसेटले के काम गर्दो रहेछ, यसरी माथि उचाल्ने काम गर्दो रहेछ है, माउन्टेनभन्दा माथि उचालिरहेको छ है, हेर्नु है। स्ट्रेन्थले के गर्दो रहेछ, खुम्चाउने काम गर्दो रहेछ है, खुम्चाइरहेछ नि है। हेरौँ यहाँनिर सर्फेसभन्दा मुनि पनि गएको छैन है, त्यो हेर्नु है, पुरै मुनि पनि छैन, ठ्याक्क सर्फेससँग एट्याच छ। तर एक्युरेसी त यस्तो मजा हुँदैन नि त हामीले काम गर्दाखेरि, हुन्छ त हुँदैन है। अब नहुने भइसकेपछि हामी पहिला यसलाई सब डिभिजन दिएर हेर्छौँ है त। सब डिभिजन क्रिएट गरौँ, एकदम स्मुथ हुन्छ। यो ल्यान्डलाई पनि हामी सब डिभिजन क्रिएट गर्छौँ है। अल्ट थिचेर है, अल्ट थिचेर यो क्रिएट गर्नुभयो भने, यो समातेर गर्नुभयो भने अटोमेटिक हुन्छ है। अब हेरौँ है यहाँ कस्तो काम गरिरहेछ। फेरि सर्फेसमा जान्छौँ, सर्फेसको यो प्यारामिटर्स चलाउँछौँ है। अब यसको यो तपाईँको अफसेटलाई 1 2 गर्दा हुन्छ, 2 3 9 अलिकति माथि आइन्जेलसम्म हेर्दा हुन्छ कि है, यो यसरी राख्नु। अब मैले है माउन्टेन ल्याउन खोजेको थिएँ, यो इमेज म्याटेरियलमा ल्याएर सिधै पेस्ट गर्नु भने आइहाल्छ है। यो मुनिको ल्यान्डलाई समातौँ, यसलाई यो म्याटेरियल पेस्ट गर्ने है। एकचोटि हामी हल्का रेन्डरिङमा जाउँ ल, एम्बिएन्ट अक्लुजन अन गरौँ। अब एकचोटि हेरौँ है त, हामी कन्ट्रोल are गरेर हेरौँ है, प्रिभ्यू, रेन्डर प्रिभ्यू भनेको। अब जस्तै हामीले यो त अहिले मैले माउन्टेन एउटा ल्याएर राखिदिएँ नि, माउन्टेन इमेज मात्रै ल्याएर फ्ल्याट ल्याएको कारणले गर्दा यस्तो देखियो नि त, हो कि होइन? अब होइन, तपाईँले चाहिँ मैले यस्तो चाहिँ नगर्ने, एकछिनको लागि यसलाई यो म अहिले हटाएँ, एउटा अर्को माउन्टेनको लागि मैले कलर अलिकति डार्कनेसवाला दिन्छु है त। यसमा मैले रिफ्लेक्सनहरू त्यति हालेको छुइनँ है, किनकि माउन्टेन त्यस्तरी पुरै टल्किँदैन कि, स्नोहरू भयो भने मात्रै अलिकति यसो हल्का हुन्छ होइन, अब त्यस्तो हुन्छ। अनि एउटा अर्को कलर बनाउँछु, व्हाइट बनाउँछु, यसलाई फेरि रेन्डर हेर्छु कि भनेको। अब जस्तै माउन्टेन तपाईँले बनाउनु भयो भने माउन्टेनमाथि हिउँ देखाउन सक्नुभयो, पुरै सर्फेसमा देखाउन सक्नुभयो होइन, यसरी। अब तपाईँलाई कति एङ्गलभित्र चाहिन्छ तपाईँको यो, यसको यो होइन मलाई तपाईँको होइन, मलाई चाहिँ यो फुलै चाहिन्छ भने तपाईँले फुलै गर्न सक्नुहुन्छ। जस्तै यसलाई 1 1 1 गर्नुहोस् होइन, यसको होइन अलिकति मुनि चाहिन्छ भने अब यो ठ्याक्क अलिकति माथि उठेको छ, चाहिन्छ भने ठ्याक्कै हेरेर यो म्याचिङ गर्नु होला। यसरी नि त देखाउन सक्यो नि। भनेको यो अब यो हिउँले ट्याक्क ढाकेको जस्तो माउन्टेन, यहाँनिर अलिअलि रक जस्तो देखायो भने त, टेक्सचर हाल्यो भने त एउटा माउन्टेन जस्तो देखाउन सकियो। यो चिजहरू हुन्छ है। हेर्नु कसरी यो नि भनेको तपाईँले कुनै एउटा अब्जेक्टलाई जस्तै यसैलाई पनि यही प्लेनलाई पनि प्लेनमा मैले यो राखिदिएँ, ल यो माउन्टेनहरू त कति राम्रोसँग कुनै पनि अब्जेक्टहरूलाई कुनैसँग ऊ सर्फेससँग चाहिँ ऊ गर्न सकियो, एट्याच गर्न सकियो नि त। बुझ्ने है कुरो के हो मैले भन्न खोजेको त्यो चिज बुझ्नु पऱ्यो है तपाईँले, नत्र भए तपाईँले इन्डिभिजुअली यो पोइन्ट तान्दै तान्दै तलतिर तल तान्ने माथि तान्ने तल तान्ने तानेर साध्य हुन्छ त? हुँदैन नि। अब सर्फेसले कति छिटो तपाईँलाई यसरी काम गर्दो रहेछ त, यसको हरेक प्यारामिटर हेर्नु होला है त। अब यसको एक्सिसहरू चाहिँ फेरि तपाईँले यो गर्नुभयो भने त यो बिग्रिन्छ है तपाईँको, हेर्नु है आफ्नो एक्सिस अनुसार हुन्छ फेरि यो एक्सिसहरू चाहिँ त्यसरी नगर्नु होला है। अनि यो जहिले पनि स्केलहरू राख्दाखेरि खासमा जति चाहिने भएको फुल्ली कहिल्यै नगर्नु, किनकि धेरै हेभी हुन्छ होइन, 0.5 जति गर्नु ठिक्कको यो स्केलिङ चाहिँ है, किनकि जुन भाग देखाउने यहाँ हाम्रो त अब क्यामेरा त पुरा फोकस भएको हुन्छ नि त नि होइन, यत्रो ठुलो भागमै पुरै फोकस गरेर बनाउनु त तपाईँको फेरि यसको यो ल्यान्डहरू चाहिँ त नि फेरि एक्सपान्ड गर्नुपर्ने हुन्छ कि, बुझ्नुभयो नि? त्यही भएर मैले अहिले सुरुमा के भनेको थिएँ भने यो ल्यान्डको प्यारामिटर यो सी लेभलहरू ठ्याक्क मिलाएर अब चाहिने चाहिने भागमा मात्रै तपाईँलाई स्नो देखाउन सक्यो, यतापट्टि तपाईँको रुखहरू रोप्न सक्यो नि त होइन। म यो रुखहरू।